माओवादी केन्द्रको महासचिवमा कसले मार्ला बाजी? माओवादी महाधिवेशन पुष्पकमल दाहाल प्रचण्डको दस्तावेज कार्यान्वयनमा भयो आशंका। प्रचण्डलाई महासचिव छान्नै सकस, वर्षमान पुन अनन्तले चीनबाट बढाए दबाव। प्रचण्डको प्रतिवेदनमाथि प्रतिनिधिले उठाए प्रश्न, अन्य दललाई हेर्ने दृष्टिकोण के हो? एमसीसी पास गराउन प्रधानमन्त्री शेरबहादुर देउबा आतुर, प्रचण्डलाई फुर्क्याउने, केपी शर्मा ओलीलाई फकाउने। प्रचण्डको राजनीतिक प्रतिवेदनमा केपी शर्मा ओलीमाथि आक्रोश, माधव कुमार नेपालसँग सहकार्य। प्रचण्डको आत्मस्वीकृत, मेरो उत्तरदायित्व कमजोरी हुनुका कारण केपी शर्मा ओलीले जाल बुन्ने अवसर पाए। माधव कुमार नेपाल पार्टी एकता दौडमा विप्लवलाई विचार र चिन्तन परिवर्तन गर्न दिए सुझाव। र एमसीसी पास गराउन प्रधानमन्त्री शेरबहादुर देउबा भए आतुर, प्रचण्डलाई फुर्काउने र केपी शर्मा ओलीलाई फुकाउने भनेपछि यति बेला जताततै चल्यो चर्को आलोचना। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनको कडा आलोचना भइरहेको छ। यति बेला प्रतिनिधिले भारतदेखि एमसीसीको विषय समेत कुरा उठाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आठौं महाधिवेशनमा प्रस्तुत गरेको राजनैतिक तथा वैचारिक प्रतिवेदनमाथि समूहगत छलफल जारी रहेको छ। बन्द सत्रमा 2.25 घण्टा लगाएर प्रचण्डले वाचन गरेको प्रतिवेदनमा देशभरबाट आएका प्रतिनिधिले 25वटा समूह बनाएर छलफल तथा सुझाव दिइरहेका छन्। मंगलबार दिनभर भएको छलफलमा प्रतिनिधिहरूले केही गम्भीर विषय उठाएका छन्। धेरै प्रतिनिधिले प्रतिवेदन सान्दर्भिक भए पनि केही छुटेको र केही अनावश्यक कुरा परेको भन्दै संशोधन गर्न सुझाव दिएका छन्। नेता राम कार्कीले त पूरक प्रतिवेदन नै प्रस्तुत गरेका छन्। 7वटा प्रदेश केन्द्रीय सल्लाहकार आयोगको प्रवासको छुट्टा छुट्टै समूहमा प्रतिवेदनमाथि उठेको विषयमा साम्राज्यवाददेखि धन्याढ्य र यौन अनैतिकमा कठोर सजायदेखि एमसीसी खारेजसम्म रहेका छन्। केही प्रतिनिधिले प्रचण्ड परिवारबाट बाहिर आउनुपर्ने सुझाव दिएका छन्। परिवारवादमा फस्दा कार्यकर्तासँग संवाद टुटेको र पार्टी कमजोर भएको निष्कर्ष सुनाउने पनि समूहगत छलफल भेटिएका छन्। बागमती र कर्णाली प्रदेशको छलफलमा अध्यक्ष प्रचण्डको प्रतिवेदनमा भारतको मौनतामाथि प्रश्न उठाइएको छ। भारतबारे बोल्नुपर्छ, सीमा विवादको कुरा छ, चुच्चे नक्साको अपनत्वको कुरा, भारत र अमेरिकालाई हामीले विस्तारवाद र साम्राज्यवादी भनेर एउटै टोकरीमा राख्दै आएको हो, अहिले के हो भनेर प्रश्न उठाइएको छ। भारतप्रति हाम्रो दृष्टिकोण बदलिएको हो भन्दै प्रश्न उठाउँदै प्रतिनिधिले सोधेको प्रश्नलाई उद्धृत गर्दै एक प्रतिनिधिले सुनाएका छन्। छलफलका क्रममा केही प्रतिनिधिले भने अध्यक्षले सन्तुलित परराष्ट्र नीतिलाई प्रतिनिधित्व गर्दै दस्तावेजमा लेखेको ठिक रहेकोले टिप्पणी गर्न हुँदैन भन्ने बचाउ समेत गर्दै धारणा राखेका छन्। दर्शकबिन, बागमतीका समूहगत छलफलमा प्रचण्डको एजेन्डा पनि उठेको छ। यसलाई विश्लेषण गरेर प्रचण्ड विचारधारा भन्नुपर्ने प्रस्ताव आएको छ। अहिले नयाँ विचार आएको छ, प्रचण्ड पथलाई संशोधन गरेर प्रचण्ड विचारधारा भनेर जाउँ उनले बताएका छन्। यसले गर्दा माओवादी एक हुन्छ, प्रचण्डको नेतृत्वमा सबै गोलबन्द भएर जान तयार प्रतिनिधि रहेको समेत बताइएको छ। दर्शकबिन, यसैबीच माओवादी केन्द्रको महासचिवमा कसले मार्ला बाजी भनेर यति बेला चासोको साथ हेरिएको छ। माओवादीको शीर्ष नेतृत्वले पुराना वा सांसदीय दलहरू जस्तो आफूहरूमा पदको भागबण्डा नहुने र त्यसका लागि नकुद्ने औपचारिक रूपमा बताउँदै आएका छन्। तर आन्तरिक रूपमा भने पदाधिकारी र केन्द्रीय नेतृत्वमा पुग्न लबिङ गरिरहेका छन्। वामपन्थी पार्टीमा बहुपदीय प्रणाली हुँदा पनि महासचिवलाई शक्तिशाली मानिन्छ र आगामी समयका लागि पार्टी नेतृत्वको एक खालको उत्तराधिकारी, त्यसैले माओवादी केन्द्रमा अध्यक्ष प्रचण्डले त्यसलाई आफ्नो उत्तराधिकारी बनाउँछन् भन्ने विषय पनि महत्त्वपूर्ण रहेको छ। 3 दशकदेखि पार्टी नेतृत्वमा रहेको भन्दै प्रचण्डको आलोचना भइरहँदा उनले अब 5 वर्षपछि हुने महाधिवेशनमा फेरि दाबी नगर्न सक्ने सम्भावना बलियो रहेको गरिएको छ। हुन त प्रचण्डले नै यसपछि आफूले नेतृत्व हस्तान्तरण गर्ने खालको अभिव्यक्ति दिइसकेकाले महासचिव को हुने भन्ने विषयमा नेता कार्यकर्ता माझ जति चासोको विषय बनेको छ, त्योभन्दा धेरै पेचिलो प्रचण्डलाई रहेको छ। आफ्ना दुई खास सहयोगी र विश्वासपात्र जनार्दन शर्मा र वर्षमान पुन अनन्त मध्ये त्यसलाई वा कसलाई, त्यसबाहेक पम्फा भूषाल वा अन्य कसैलाई भन्ने निर्णय प्रचण्डले गर्नुपर्ने भएको छ। दुवैलाई मिलाएर लैजान चुनौतीको व्यवस्थापन प्रचण्डले कसरी गर्लान् भन्ने चासो व्याप्त रहँदा पुनले चीनबाट प्रचण्डमाथि दबाव बढाएका छन्। उपचारका क्रममा रहेका महाधिवेशनमा सहभागी हुन नपाएका वर्षमान पुन अनन्तले चीनका शक्तिशाली नेतालाई भेटेर प्रचण्डमाथि दबाव बढाएको कतिपयको अनुमान रहेको छ। यता जनार्दन शर्मा पनि क्षमतावान नेता हुन् भने उनी महासचिवका लागि सबै हैसियतले फिट रहेको माओवादीका नेताहरू बताउँदै आएका छन्। उसोता प्रचण्डले पनि जनार्दन शर्मालाई टाढा पार्न नचाहेको अवस्था रहेको छ। अध्यक्ष प्रचण्डले भने जारी महाधिवेशनबाट आफू अध्यक्ष र अन्य नेता केन्द्रीय सदस्य मात्र चयन गर्ने तयारी गरेका छन्। पछि केन्द्रीय समितिबाट पोलिट ब्युरो र स्थायी कमिटी र पदाधिकारी तोक्ने तयारी उनको छ। यस अघि हेटौडामा सम्पन्न सातौं महाधिवेशनमा पनि यस्तै गरिएको थियो। दर्शकबिन, अन्तत यति बेला माओवादी केन्द्रको महासचिव कसले बाजी मार्ला, 5 वर्षपछि माओवादी केन्द्रको बागडोर कसले सम्हाल्ला, जनार्दन शर्मा या वर्षमान पुन अनन्त? यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाले एमसीसी परियोजना पास गर्नका लागि निकै जोडबल गरेको देखिएको छ। एमसीसी विभिन्न राजनीतिक दलहरूले विरोध गर्दै आएको भए तापनि प्रधानमन्त्री शेरबहादुर देउवा अचम्मसँग यसमा लागि परिरहेका छन्। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्ता गठबन्धनमा नै रहेको नेकपा माओवादीले एमसीसीमा खासै चासो देखाएका छैनन्, तर देउवाले भने आजै या भोलि नै पास हुनुपर्ने भन्ने तरिकाले अगाडि बढेको स्पष्ट रहेको छ। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सकेसम्म फुर्क्याउने र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फकाउने रणनीति लिएका छन्। माओवादीको आठौं महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै देउवाले प्रचण्डलाई फुर्क्याउन खोजेका थिए। उनले एमसीसीले कसैको पनि अहित नगर्ने भाषण सुनाएका थिए। राजनीतिक घटनाक्रममा फेरबदल भएको निष्कर्षसहित उनले नेकपा एमालेलाई पनि एमसीसीमा सहमत गराएर अगाडि जाने रणनीतिमा रहेका छन्। एमाले आफ्नो सरकार हुँदा एमसीसी अगाडि बढाउन चाहेको काङ्ग्रेसको नयाँ निष्कर्ष रहेको छ। सरकारका तर्फबाट यसअघि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री शेरबहादुर देउवाको दूत बनेर एमसीसीबारे छलफल गरेका थिए। काङ्ग्रेस निकट स्रोतका अनुसार देउवाले फेरि समय मिलाएर ओलीसँग एमसीसीको विषयमा छलफल गर्ने तयारी समेत गरिएको छ। एमसीसी पास गराउन प्रधानमन्त्री शेरबहादुर आतुर देखिएका छन् भने पुष्पकमल दाहाल प्रचण्डलाई फुर्काउने र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई फकाएर एमसीसी पास गर्ने रणनीतिमा प्रधानमन्त्री शेरबहादुर देउवा देखिएसँगै उनको चौतर्फी रूपमा नेपाली जनताहरूले आलोचना गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्डले आत्मस्वीकृत गर्दै मेरो उदारतावादी कमजोरीका कारण केपी शर्मा ओलीले जाल बुन्ने अवसर पाए भन्दै बताएका छन्। नेकपा माओवादीको आठौं महाधिवेशन प्रस्तुत राजनीतिक प्रतिवेदनमा नेतृत्व प्रचण्डको उत्तर उदारतावादी कमजोरीका कारण एमाले अध्यक्ष केपी शर्मा ओलीले जाल बुन्ने अवसर पाएको निष्कर्ष निकालिएको छ। प्रचण्डद्वारा प्रस्तुत उक्त प्रतिवेदनमा आगामी दिनमा सिङ्गो पार्टी यस प्रकारका उदारतावादी कमजोरी सच्याउन विशेष सजग र सचक रहने जरुरी रहेको समेत उल्लेख गरिएको छ। दर्शकबिन, राजनीतिक प्रतिवेदन र विधान लागू गर्नेदेखि एकताका बेलामा सङ्गठन र सरकार सञ्चालनबारे भएका सहमति कार्यान्वयनमा समेत उदारतावादी कमजोरी भएको प्रतिवेदनमा स्वीकारिएको छ। राजनीतिक प्रतिवेदन र विधानको मूल स्पिरिट मात्र होइन, एकता प्रक्रिया महाधिवेशन नहुँदासम्म समान हैसियतका दुई अध्यक्ष रहने र उनको आलो पालो गरेको बैठकको अध्यक्षतामा गर्ने र सरकारको नेतृत्व पनि समान अवधिका आधारमा आलोपालो गर्ने सहमति भएको समेत खुलाइएको छ। तर प्रचण्डले यसमा उदारता दर्शाउँदा केपी शर्मा ओली हाबी भएको महसुस माओवादी केन्द्रले गरेको छ। एमाले र माओवादी केन्द्रको एकतापछि सहमति कार्यान्वयन गर्दा नेतृत्वका तर्फबाट बेला बखत हुन गएका उदारतावादी कमजोरीका कारण ओली प्रवृत्तिलाई आफ्नो षड्यन्त्रको जाल बुन्ने अनावश्यक अवसर दिएको बताइएको छ। आगामी दिनमा सिङ्गो पार्टी यस प्रकारका उदारतावादी कमजोरी सच्याउन विशेष सजग र सतर्क रहन जरुरी रहेको प्रतिवेदनमा भनिएको छ। दर्शकबिन, राजनीतिक प्रतिवेदन विधान र सङ्गठनात्मक व्यवस्थापनको समितिले एकता प्रक्रियालाई सही साबित गरेको उल्लेख गरिएको छ। केपी शर्मा ओलीको चरम व्यक्तिवाद, अहंकार, सहमतिका विपरीत निरङ्कुश ढङ्गले पार्टी र सरकार चलाउने धृष्टता एवं उनकामा रहेको मार्क्सवाद विरोधी समानतावादी दलाल पुँजीवाद र वैदेशिक प्रतिक्रियावादी अगाडि आत्मसमर्पण गर्ने चरित्रका कारण पार्टीभित्र चरम गुटबन्दी अस्वस्थ अन्तरसङ्घर्षको विकास भएको पुष्पकमल दाहाल प्रचण्डले खुलासा गरेका छन्। यो अन्तरसङ्घर्षको प्रक्रियामा आफ्नो पराजय निश्चित देखिएपछि केपी शर्मा ओली गुटले संविधानै खारेज गर्ने नियतका साथ प्रतिनिधि सभा विघटन गर्न पुगेपछि अन्तरसङ्घर्ष र शत्रुतापूर्ण अन्तरसङ्घर्षमा बदलिएको प्रचण्डको बुझाइ रहेको छ। प्रचण्ड थप्छन् यसमै दर्शकवृन्द, त्यस्तो विषम परिस्थितिमा पनि पार्टीले एकताको रक्षा गर्न र केपी शर्मा ओलीका गलत विचार प्रवृत्ति र कार्यशैली सच्याउन पार्टीले अन्तिम समय प्रयास गर्ने बताएका छन्।